नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई the Nepali movie desk च्यानलमा। आजको यस भिडियोमा म तपाईहरूलाई एक्सप्लेन गर्न गइरहेको छु सन् 2026 को सबैभन्दा प्रतीक्षित र कमेडीले भरिएको मुभी welcome to the जङ्गलको। यो मुभीमा यति धेरै ट्विस्ट एन्ड टर्न छन् कि तपाईँ हाँस्दा हाँस्दा पागल हुनुहुनेछ। मुभीको बजेट कति छ थाहा छ? पुरै 2000 करोड। तर यो बजेट कसरी कङ्गाल बनाउने खेल बन्छ त्यो हेर्न बाँकी नै छ। ल सुरु गरौँ आजको मुभी एक्सप्लेनेसन। मुभीको सुरुवात हुन्छ एउटा ठुलो बिजनेसम्यानबाट। उसलाई एकजना मिनिस्टरले गोप्य रूपमा बताउँछ कि भाइ, तिम्रो सरकार अब ढल्न सक्छ र सरकार ढल्ने बित्तिकै तिमीले जुन करोडौँको ट्याक्स चोरी गरेका छौ त्यो सिधै समातिनेछ। अब यो सुनेपछि त बिजनेसम्यानको सातो जान्छ। ऊ निकै टेन्सनमा आउँछ र तुरुन्तै आफ्नी छोरी जेनीलाई कल गर्छ ताकि एउटा इमर्जेन्सी मिटिङ लिन सकोस्। जेनी पनि मिटिङमा आइपुग्छिन्। बिजनेसम्यानले सबै बोर्ड मेम्बर्सलाई भन्छ, हामीले तुरुन्तै केही यस्तो बिजनेस गर्नुपर्छ जसले गर्दा हाम्रो कम्पनी पुरै नोक्सानमा गएको देखियोस्, तब मात्र हामी ट्याक्स रेटबाट बच्न सक्छौँ। अब त्यहाँ भएका मान्छेहरूले अनौठा अनौठा आइडिया दिन थाल्छन्। जस्तै छोरी जेनीको आइडिया सुन्नुहोस्। उसले भन्छिन्, हामी बिल्डिङको 10औं तलामा पेट्रोल पम्प खोलौँ, त्यहाँ कुनै गाडी नै आउँदैन अनि अटोमेटिकली हाम्रो ठुलो नोक्सान हुन्छ। तर उसका बुबा यसमा कन्भिन्स हुँदैनन्। तब उनको बाठो सेक्रेटरी दुबे अगाडि सर्छ र भन्छ, सर किन हामी एउटा महाफ्लप मुभी बनाऊ, मुभीमा 2 लाख रुपियाँ खर्च गरौँ र कागजमा चाहिँ 1 करोड देखाउँ, कसैलाई शङ्का नै हुँदैन। जेनीका बुबालाई यो फ्लप मुभीको आइडिया निकै मनपर्छ र उनले दुबेलाई एउटा राम्रो फ्लप मुभी बनाउन भन्छन्। अब दुबेले बजारमा सबैभन्दा सस्तो र गरिब डाइरेक्टर खोज्छ जसको नाम हुन्छ देव र दास। यी दुवैजना यति गरिब हुन्छन् कि 2000 रुपियाँको मुभी बनाउन पनि तयार थिए। दुबेले उनीहरूलाई भन्छ, तिमीहरूले एउटा मुभी बनाउनु पर्नेछ। जब मिटिङ बस्छ, जेनीले उनीहरूलाई भन्छिन्, तपाईँहरूको मुभीको बजेट 2000 करोड रुपियाँ हो। यो सुन्ने बित्तिकै देव र दासको होस उठ्छ। अब पालो आउँछ हिरो खोज्ने। दासले भन्छ कि उसले एउटा यस्तो हिरोलाई चिन्छ जो पहिले निकै ठुलो स्टार थियो तर अहिले महाफ्लप भएर भोजपुरी मुभीहरूमा काम गर्छ। उसको नाम हुन्छ राजीव। उनीहरू राजीवलाई भेट्न जान्छन् र सोध्छन्, तिम्रो फी कति हो? राजीवले भन्छ 50। एक्चुली ऊ 500 रुपियाँ भन्न चाहन्थ्यो तर जेनीलाई लाग्छ कि उसले 50 करोड भनेको हो। जेनीले तुरुन्तै भन्छिन्, डन, 50 करोड म दिन तयार छु। यो सुनेर राजीव र उसको म्यानेजरको आँखा बाहिर आउँछ। राजीवले मौकाको फाइदा उठाउँदै भन्छ, यो 50 करोड त साइनिङ अमाउन्ट मात्र हो, सुटिङ सुरु भएपछि अरू 100 करोड र मुभी सकिनु अघि अरू 50 करोड चाहिन्छ। जेनीले दिमाग लगाउँछिन् र भन्छिन्, ओके, टोटल 200 करोड म दिन तयार छु। राजीव त खुसीले गदगद हुन्छ र मुभी साइन गर्छ। अब राजीवको सेक्रेटरीले डाइरेक्टरहरूलाई एउटा गोप्य कुरा बताउँछ कि राजीवलाई रोमान्टिक मुभी पटक्कै मन पर्दैन, किनभने 5 वर्ष पहिले जब राजीव हिट थियो उसको अफेयर नादिया नामकी एउटी प्रख्यात हिरोइनसँग चलिरहेको थियो। तर राजीवमाथि अर्की एउटी हिरोइनको आँखा थियो जसलाई राजीवले कति पनि भाउ दिँदैन थियो। एक दिन एउटा पार्टीमा नादिया आफ्नो मास्क एउटा टेबलमा राखेर केही समयको लागि बाहिर जान्छिन्। त्यही मौका छोपेर त्यो अर्की हिरोइनले नादियाको मास्क लगाउँछिन् र राजीवको नजिक जान्छिन्। राजीवलाई लाग्छ कि त्यो नादिया नै हो र उसले उसलाई किस गरिदिन्छन्। त्यही बेला असली नादिया त्यहाँ आइपुग्छिन् र राजीवले धोका दिएको ठानेर उनीहरूको ब्रेकअप हुन्छ। अब प्रेजेन्ट सिनमा देव र दासलाई बारम्बार कसैको कल आइरहेको हुन्छ। उनीहरू कल काटिरहन्छन् तर अचानक त्यहाँ रोमियो नामको एउटा खतरनाक डन आइपुग्छ र उनीहरूलाई आफ्नो अखडामा लिएर जान्छ। त्यहाँ रोमियो र उसको पार्टनर अन्नाले भन्छन् कि देव र दासले उनीहरूबाट 2.5 लाख रुपियाँ ऋण लिएका थिए जुन अहिलेसम्म तिरेका छैनन्। देव र दासले आफूहरूले 2000 करोडको मुभी पाउन लागेको र ऋण तिरिदिने बताउँछन्, तर डनहरूले भन्छन् हामीलाई पैसा चाहिँदैन, हामीलाई यो मुभीमा हिरोको रोल चाहिन्छ। अब ज्यान जोगाउन देव र दास यसमा पनि राजी हुन्छन्। उता राजीव चाहिँ आफ्नो आर्मी बुबालाई मिस गरिरहेको हुन्छ जो 15 वर्ष अघि एउटा मिसनमा हराएका थिए। अब मुभीको कास्टिङ पुरा हुन्छ र मिडियाको अगाडि राजीव, अन्ना र रोमियो बीच म हिरो हुँ, म हिरो हुँ भनेर झगडा सुरु हुन्छ। डाइरेक्टरहरूले उनीहरूलाई शान्त पार्छन् र भन्छन्, यो मुभी आर्मीको पृष्ठभूमिमा आधारित भएकाले सुटिङ अघि तपाईँहरूको कडा आर्मी ट्रेनिङ हुनेछ। ट्रेनर यति स्ट्रिक्ट हुन्छन् कि उनले एक्टर्स मात्र होइन डाइरेक्टर र क्यामराम्यानलाई पनि पुरै निचोरेर ट्रेनिङ दिन्छन्।
गोली चलाउनेदेखि बम फाल्नेसम्म सबै कुरा सिकाइन्छ। अन्तत ट्रेनिङ सकिन्छ र सुटिङ सुरु हुन्छ। जेनीका बुबाको पैसा सिद्ध्याउनको लागि निकै ठुलो र भव्य सेट बनाइन्छ। यस मुभीमा दुईजना हिरोइन हुन्छन्, जेनी र नादिया। जेनीका बुबालाई लाग्छ कि जेनीले एक्टिङ गरेपछि मुभी पक्का फ्लप हुन्छ। उता नादिया चाहिँ राजीवलाई जलाउनका लागि डन रोमियो र अन्नाको प्रेमिका बन्न राजी भएकी हुन्छन्। सुटिङको क्रममा एउटा सिन आउँछ जहाँ राजीवको डेथ हुनुपर्ने हुन्छ र नादियाले गएर अन्नालाई अँगालो हाल्नुपर्ने हुन्छ। तर राजीव नादियालाई अरूको अँगालोमा देख्न चाहँदैन, त्यसैले ऊ मर्दै मर्दैन। जति गोली लागे पनि ऊ एक्टिङमा बाँचिरहन्छ। यसै कुरामा सेटमा फेरि ठुलो झगडा हुन्छ। अब सिन त बिग्रियो, तर क्लाइम्याक्सका लागि सेटमा असली बमहरू फिट गरिएका थिए। डाइरेक्टर दासले सेक्रेटरी दुबेलाई भन्छ कि टेक्निसियनलाई बम नउडाउनु भन्नु, तर दुबेले झुकिएर उल्टो इसारा गर्छ र टेक्निसियनले पुरै सेट ब्लास्ट गरेर उडाइदिन्छ। पुरै सेट खरानी हुन्छ। त्यही बेला जेनीका बुबाको कल आउँछ, दुबे बर्बाद भयो, मेरो घरमा इन्कम ट्याक्सको छापा मार्यो, म पुरै कङ्गाल भएँ, अब जसरी भए पनि यो मुभीलाई हिट बनाएर मलाई पैसा कमाइदेऊ। अब आयो नि त ट्विस्ट, पहिले फ्लप बनाउनु थियो, अब हिट बनाउनु पर्ने भयो। सेट त ध्वस्त भइसक्यो, अब सुटिङ कहाँ गर्ने? तब टेक्निसियनले भन्छ कि आजादगञ्ज नामको एउटा यस्तो गाउँ छ जो हुबहु मुभीको सेट जस्तै छ र त्यहाँ फ्रीमा सुट गर्न सकिन्छ, तर एउटा कुरा लुकाइएको हुन्छ, त्यहाँ असली टेररिस्टहरू छन्। दुबे, देव र दासले बाँकी एक्टर्सलाई भन्छन्, हामी एउटा रियल लोकेसनमा जाँदैछौँ, त्यहाँका मान्छेहरू पनि एक्टर्स हुन्, त्यसैले एकै दिनमा सुटिङ सिद्ध्याउनु पर्छ। तिनीहरू हेलिकप्टरबाट आजादगञ्ज पुग्छन्, तर आजादगञ्जको वास्तविकता अर्कै हुन्छ। त्यहाँ सतारा नामको एउटा खतरनाक आतङ्कवादीले विगत 20 वर्षदेखि पुरै गाउँलाई बन्दी बनाएर राखेको हुन्छ। उसले सरकारसँग आफ्ना मान्छेहरू रिहा गर्न माग गरिरहेको हुन्छ र 5:30 बजेको डेडलाइन दिएको हुन्छ। त्यहाँ जोया नामकी एउटी महिला हुन्छन् जसको श्रीमानलाई सताराले मारिदिएको हुन्छ र जोयाकी एउटी सानो छोरी हुन्छन् उर्फी। जब फिल्मको टोली आर्मीको युनिफर्ममा त्यहाँ पुग्छ, गाउँलेहरूलाई लाग्छ कि असली इन्डियन आर्मी उनीहरूलाई बचाउन आयो। उता फिल्मको टोलीलाई चाहिँ लाग्छ कि यी गाउँलेहरूले मुभीको लागि कति नेचुरल एक्टिङ गरिरहेका छन्। गाउँलेहरूले भन्छन् कि सताराले पानी पिएको निहुमा एउटा केटालाई धेरै कुटेको छ। सिन दमदार बनाउनको लागि राजीव, अन्ना र रोमियोले एक एक गरेर त्यो घाइते केटालाई जबरजस्ती धेरै पानी पियाइदिन्छन्, जसले गर्दा गाउँलेहरू नै हैरान हुन्छन्। अब क्लाइम्याक्सका लागि भिलेन चाहियो। दासले केही मान्छे खोज्न जाँदा सताराका असली गुन्डाहरू त्यहाँ आइपुग्छन्। देवलाई लाग्छ कि यिनीहरू जुनियर आर्टिस्ट हुन्। उसले राजीव र डनहरूलाई भन्छ, भिलेन आयो हान। राजीव र डनहरूले ती असली आतङ्कवादीहरूलाई नक्कली ठानेर यति नराम्रोसँग कुट्छन् कि उनीहरू घाइते भएर ज्यान जोगाउन त्यहाँबाट भाग्छन्। गाउँलेहरू खुसीले नाच्न थाल्छन्। जब यो कुरा मेन भिलेन सतारालाई थाहा हुन्छ, ऊ आफ्नो पुरै फौज लिएर गाउँमा आउँछ। राजीवले उसलाई पनि जुनियर आर्टिस्ट ठानेर ठुला ठुला डायलग सुनाउन थाल्छ। तब सताराले रिसाएर रोमियोमाथि गोली चलाउँछ। गोली रोमियोको जिउमा छोएर जान्छ र रगत बग्न थाल्छ। तब मात्र रोमियो र डाइरेक्टरहरूले बुझ्छन् कि यो कुनै सुटिङ होइन, यिनीहरू त असली आतङ्कवादी हुन्। यो सुनेर राजीवको सातो जान्छ। ऊ सताराको अगाडि डान्स गरेर गीत गाएर आफूहरू एक्टर्स मात्र भएको प्रमाणित गर्छ। सताराले उनीहरूलाई मार्न लाग्दा जोयाले भन्छन्, तिमी यिनीहरूलाई छोडिदेऊ, म तिमीसँग आउन तयार छु। सतारा राजी हुन्छ र फिल्मको टोलीलाई त्यहाँबाट जान दिन्छ। राजीव र केही मान्छे भाग्न खोज्छन्, तर डन, अन्ना, रोमियो र डाइरेक्टरहरूले भन्छन्, हामी गाउँलेहरूलाई यसरी सङ्कटमा छोडेर भाग्दैनौँ। जोयाले राजीवलाई रुँदै बिन्ती गर्छिन् कि उसले उसकी छोरी उर्फीलाई कमसेकम यहाँबाट लिएर जाओस् ताकि उसले राम्रो जीवन पाओस्। उर्फी जो बुबाको मृत्युको डरले बोल्न सक्दिनथिन्, आमासँग छुट्टिँदा उसको आवाज फिर्ता आउँछ। ऊ मम्मी भनेर चिच्याउँछिन्। यो देखेर राजीवको मन पग्लिन्छ र उसलाई मानवताको महसुस हुन्छ। ऊ आफ्ना साथीहरूसँग मिलेर फेरि गाउँमा फर्कन्छ र आतङ्कवादीहरूमाथि धावा बोल्छ। गाउँका दुईजना पुराना मान्छेहरूले सताराको गुप्त गोदामको बारेमा बताउँछन्, जहाँ धेरै एडभान्स हतियारहरू राखिएका हुन्छन्। फिल्मको टोली त्यहाँ पुग्छन् र हतियार लिन्छन्। त्यही बेला उनीहरूले एउटा अन्डरग्राउन्ड कोठा देख्छन्।
जब ढोका खोल्छन्, त्यहाँ 15 वर्षदेखि बन्दी बनाएका 3 जना इन्डियन आर्मी अफिसरहरू हुन्छन् र तीमध्ये एकजना अरू कोही नभएर राजीवको असली बुबा हुन्छन्। राजीवले बुबालाई देखेपछि ऊ निकै खुसी हुन्छ, तर सताराले उनका बुबाको जिब्रो काटिदिएको हुनाले उनी बोल्न सक्दैनन्। राजीवका बुबाले वाकीटकीबाट हेडक्वार्टरमा कन्ट्याक्ट गर्छन् र भन्छन् कि उनीहरू गाउँलेहरूलाई लिएर 20 मिनटमा इन्डियन बोर्डर पुग्दैछन्, त्यहाँको बोर्डर ओपन राखियोस् र त्यसपछि आजादगञ्जमा एयर अट्याक गरियोस्। फिल्मको टोलीले गाउँलेहरूलाई बचाउँदै आतङ्कवादीहरूसँग लड्दै बोर्डरतर्फ लैजान्छन्। फाइनली उनीहरू बोर्डर क्रस गरेर इन्डिया पुग्छन्, किनभने त्यो गाउँ पहिले पाकिस्तानमा थियो। तर त्यहाँ पुगेपछि थाहा हुन्छ कि सताराले सानो बच्ची उर्फीलाई कब्जामा लिएको छ र राजीवका बुबा पनि गायब छन्। राजीवका बुबाले सतारासँग कडा फाइट गर्छन् र उर्फीलाई त्यहाँबाट भगाउँछन्। बुबा र सताराबीच घमासान युद्ध हुन्छ। बुबाले सतारालाई मर्ने गरी कुट्छन् र त्यहाँबाट निस्कन्छन्। ठिक त्यही बेला इन्डियन आर्मीको जेटले त्यहाँ बम खसाउँछ र ठुलो ब्लास्टमा सताराको पुरै साम्राज्य र सताराको अन्त्य हुन्छ। राजीवलाई लाग्छ कि उसले आफ्नो बुबालाई फेरि गुमायो, तर धुवाको बीचबाट उसका बहादुर बुबा हाँस्दै निस्कन्छन्। गाउँलेहरू मुक्त हुन्छन् र उनीहरूलाई धेरै आशीर्वाद दिन्छन् र मुभीको एन्डमा देखाइन्छ कि उनीहरूले जुन क्यामेरा लुकाएर सुटिङ गरेका थिए, त्यो रियल भिडियोलाई एडिट गरेर मुभी रिलिज गरिन्छ र त्यो मुभी ब्लकबास्टर हिट हुन्छ, जसले गर्दा जेनीका बुबाको सबै पैसा फिर्ता आउँछ र उनीहरू फेरि धनी बन्छन्। साथीहरू, यो थियो welcome to the jungle मुभीको explanation. तपाईँलाई यो मुभीको स्टोरी र मेरो एक्सप्लेनेसन कस्तो लाग्यो, तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यस्तै धमाकेदार फिल्मका कथाहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।